स्वागत छ। आज हामी एउटा निकै आधारभूत तर शक्तिशाली प्रश्नमा घोत्लिँदैछौँ। जीवनमा सफलता, सन्तुष्टि, यसको वास्तविक स्रोत के होला? कि यो बाहिरी कुरामा भर पर्छ, जस्तो धन सम्पत्ति, पद, परिस्थिति, कि हाम्रो भित्री संसार, हाम्रो मन, हाम्रो सोचाइमा लुकेको छ? हामीसँग भएका यी विचारहरूले एउटा बलियो तर्क अघि सार्छन्। संसारका ठूला समस्या हुन् वा व्यक्तिगत उन्नति, सबैको चाबी कतै न कतै हाम्रो आफ्नै सोच र चेतनासँग जोडिएको छ अरे। हामी वरपर हेऱ्यौँ भने त खै चुनौती नै चुनौती देखिन्छ नि, होइन? वातावरणीय सङ्कट होला, सामाजिक असमानता होला, अनि व्यक्तिगत जीवनका तनावहरू त छँदैछन्। तर यो विश्लेषणहरूले एउटा प्रश्न उठाउँछन् कि हामी समाधान खोज्ने ठाउँ नै गलत पो हो कि? कतै बाहिर देखिएका समस्याहरू वास्तवमा हाम्रो भित्रको गडबडीका लक्षण मात्रै हुन् कि? आउनुहोस्, यो गहिरो दृष्टिकोणलाई अझै खोलौँ है त।
निश्चय नै यी विचारहरूको अब मूल तर्क नै यही हो, बाहिरी जगतमा जे जति समस्या देखिन्छन् नि, चाहे त्यो ठूलो स्तरको होस् वा व्यक्तिगत, धेरैजसो हाम्रो भित्री अवस्थाकै प्रतिबिम्ब हुन् के। जब मानिसले आफ्नो वास्तविक क्षमता, आफ्नो भित्री शक्तिलाई बिर्सन्छ, हैन, अनि केवल बाहिरी सतही कुराहरूमा अल्झिन्छ, हो त्यहीँबाट समस्याहरू जन्मिन थाल्छन्। आजको हाम्रो छलफलको उद्देश्य पनि यही हो, यो भित्री शक्ति, दृष्टिकोण र आत्मबोधको महत्त्वलाई यी स्रोतहरूका आधारमा अलिक केलाएर हेर्ने।
त्यसो भए सुरु गरौँ न त समस्याको जडबाटै। यी लेखोटहरूले के भन्छन् भने अहिले हामीले भोगिरहेका सङ्कटहरू छन् नि, जस्तो कि बढ्दो प्रदूषण अनि यो आर्थिक असमानता, मान्छेहरू बीचको झगडा, यी सबैको पछाडि कतै न कतै मान्छेको गलत दृष्टिकोणले काम गरिरहेको छ। अर्थात् हामीले आफूलाई बुझ्ने तरिकामै केही गडबडी छ भन्न खोजेको हो।
हो, एकदमै। स्रोतहरूले जोड दिएको मुख्य बुँदा नै यही हो। मान्छेले आफूलाई के ठान्छ त भन्दा केवल यो भौतिक शरीर, जसलाई कलेबर भनिएको छ, अर्थात् मासु र हड्डीको एउटा संरचना मात्रै, यही नै सबैभन्दा ठूलो भूल हो रे। यसले मान्छेको दृष्टिकोणलाई एकदमै साँघुरो बनाइदिन्छ। एउटा निकै शक्तिशाली वाक्य पनि प्रयोग गरिएको छ, मानिस भट्किएको देवता हो।
मानिस भट्किएको देवता हो। ए, यो त निकै गहिरो भनाइ पो रहेछ। यसको आशय के हो त? कि हामीभित्र देवता जस्तै असीमित क्षमता छ, तर हामीले त्यो बिर्सेका छौँ भन्न खोजेको?
बिल्कुल, यसको तात्पर्य त्यही हो। मान्छेको वास्तविक स्वरूप त्यो दिव्यताले भरिपूर्ण छ। उसँग असीमित सम्भावनाहरू छन्। तर ऊ त्यो स्वरूप बिर्सेर, हैन, बाहिरी संसारको आकर्षण, भ्रम हो, त्यसमा अल्झिएर भड्किएको छ, हराएको छ। ऊ आफूलाई केवल सीमित नाशवान शरीर अनि इन्द्रियहरूको दास सम्झन थाल्छ। हो, यो बिर्सनु, यो भ्रम, जसलाई स्रोतमा वे भ्रम पनि भनिएको छ, अर्थात् आफ्नो वास्तविक स्वरूपबारेको अज्ञान वा भ्रम, यही नै दुःख र समस्याहरूको मूल कारण हो। जबसम्म यो भ्रम रहन्छ नि, मान्छे बाहिरी कुराहरूमा समाधान खोज्दै भौतारिरहन्छ।
यो त साँच्चै सोच्न बाध्य बनाउने कुरा भयो। यदि हामी भड्किएका देवता हौँ भने हाम्रो वास्तविक क्षमता कति होला त? यो विश्लेषणले यस विषयमा केही भन्छ कि?
भन्छ। यसले एउटा तुलना गर्छ, जसरी एउटा सानो अणु, परमाणु भन्छौँ नि हामी, पदार्थको सबैभन्दा सानो इकाइ, त्यसमा पनि अपार शक्ति लुकेको हुन्छ रे, सायद एउटा पुरै ग्रहपिण्ड हल्लाउन सक्ने जति। हो, त्यसै गरी यो 5.5-6 फिटको मानव शरीरभित्र पनि ब्रह्माण्ड जत्तिकै विशाल शक्ति र सम्भावनाहरू छन्। यो केवल भौतिक शरीर मात्र होइन, यो त चेतना र शक्तिको केन्द्र हो। तर हामीले यो भित्री ब्रह्माण्डलाई नचिनेर बाहिरी संसारमा मात्रै ध्यान दिइरहेका छौँ।
ए, भनेपछि यो भित्री शक्ति र सम्भावनालाई चिन्नु नै सायद आत्मबोध हो, जसको कुरा तपाईँले सुरुमा गर्नुभएको थियो।
एकदम सही। आत्मबोध भनेको आफूलाई वास्तवमा चिन्नु हो। म को हुँ, मेरो वास्तविक स्वरूप के हो, मसँग के कस्ता क्षमताहरू छन्, त्यो के अरे स्रोतमा उल्लेख छ नि, मैं कौन हूँ, क्या हूँ, क्या कर सकता हूँ। जब व्यक्तिले यो सत्य बुझ्छ, ऊ सामान्य मानिसबाट माथि उठेर महान बन्न सक्छ, जसलाई नरबाट नारायण वा पुरुषबाट पुरुषोत्तम बन्ने प्रक्रिया भनिएको छ। यो आत्मज्ञान नै मानसिक शक्तिको असली जग हो। बाहिरी संसार, त्यसमा देखिने सफलता वा असफलता त ऐनामा देखिएको प्रतिबिम्ब जस्तै हुन्। वास्तविक व्यक्तित्व र शक्ति त भित्र छ।
जबसम्म यो बोध हुँदैन, मान्छे बाहिरी संसारको उतार चढावमा हराइरहन्छ।
यसको मतलब त हाम्रो बाहिरी वास्तविकता, हामीले अनुभव गर्ने कुराहरू धेरै हदसम्म हाम्रो भित्री सोचाइ र दृष्टिकोणले नै बनाउँदो रहेछ। जस्तो कि हामीले कस्तो रङको चस्मा लगायौं, संसार त्यस्तै देखिन्छ भने जस्तै भयो, होइन त?
ओ, दृष्टिकोणले, पर्सपेक्टिभले नै सबै कुरा निर्धारण गर्छ। यी स्रोतहरूका अनुसार स्वर्ग र नरक कुनै भौगोलिक स्थान होइनन्, ती त हाम्रो आफ्नै मनस्थिति, हाम्रो अनुभूतिको उपज हुन्। एउटै परिस्थिति कसैको लागि सुखद हुन सक्छ, कसैको लागि दुखद। यो व्यक्तिको दृष्टिकोणमा भर पर्छ। हामी जस्तो सोच्छौँ, जस्तो मान्छौँ, हामीलाई संसार त्यस्तै लाग्न थाल्छ। हरेक व्यक्तिको आफ्नो एउटा मानसिक संसार हुन्छ र ऊ त्यही संसारमा बाँचिरहेको हुन्छ। वस्तुहरू आफैमा राम्रा वा नराम्रा हुँदैनन्, हाम्रो दृष्टिकोणले तिनीहरूलाई त्यस्तो बनाउँछ।
यो त व्यक्तिगत अनुभवको कुरा भयो, तर समाजको समग्र अवस्था नि, जस्तो कि हामी कहिलेकाहीँ सुन्छौँ नि सतयुग, कलियुग जस्ता धारणाहरू, के त्यो पनि सामूहिक सोचाइ वा मानसिकताकै परिणाम हो त?
निश्चय पनि। यी विश्लेषणहरूले के तर्क गर्छन् भने समाजको समग्र अवस्था, चाहे त्यो कथित सत्युग होस् वा कलियुग, त्यो त्यस समयका मानिसहरूको सामूहिक मानसिकता, जनमानस र व्यवहारको प्रतिफल हो। सत्युग र कलियुगमा मान्छेको शारीरिक संरचना वा आधारभूत आवश्यकताहरू जस्तै खानपान, निद्रा, त्यसमा खासै ठूलो फरक हुँदैन रे। तर जुन सामाजिक सद्भाव, नैतिकता वा त्यसको उल्टो द्वन्द्व, अन्याय जस्ता कुरामा आकाश जमिनको फरक देखिन्छ नि, हो, त्यो चाहिँ मानिसहरूको सामूहिक चिन्तन, उनीहरूको प्राथमिकता, उनीहरूले गर्ने कामहरू, त्यसले नै सिर्जना गरेको वातावरण हो। त्यसैले यदि समाजमा वा संसारमा साँचो र दिगो परिवर्तन ल्याउनु छ भने बाहिरी संरचना वा नियमहरू मात्र बदलेर पुग्दैन। सबैभन्दा पहिले मानिसहरूको मानसिकता, उनीहरूको सोच, उनीहरूको मूल्य मान्यता बदल्नुपर्छ। जस्तो रुखलाई हरियो बनाउन सुकेका पात टिपेर फाल्नुभन्दा जरामा पानी हाल्नुपर्छ भने जस्तै।
ए हो नि, जरामा काम गर्नु पर्यो, पातमा होइन। यो त निकै महत्त्वपूर्ण कुरा भयो। त्यसो भए यो भित्री शक्ति जगाउन, यो आत्मबोध प्राप्त गर्न अनि आफ्नो दृष्टिकोणलाई सकारात्मक र शक्तिशाली बनाउनका लागि केही ठोस उपायहरू पनि छन् कि यी स्रोतहरूले केही मार्गदर्शन गर्छन्?
अवश्य गर्छन्। यी विश्लेषणहरूले सतही उपचारभन्दा माथि उठेर केही मूलभूत कार्यनीतिहरू सुझाउँछन्, जसले व्यक्तिको भित्री रूपान्तरणमा मद्दत गर्न सक्छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण उपाय हो दृष्टिकोण परिवर्तन, पर्सपेक्टिभ सिफ्ट भन्छौँ नि। यसको अर्थ के हो भने समस्याको बाहिरी लक्षणहरूमा मात्र अल्झिएर मलमपट्टि गर्नु, त्यो चोटकी मरहमपट्टि भने जस्तो, त्यसको सट्टा समस्याको वास्तविक जड, अर्थात् हाम्रो गलत मानसिकता र दृष्टिकोण हो, त्यसलाई सम्बोधन गर्नु। अहिले हामी धेरैजसो के गरिरहेका छौँ भने बाहिरी लक्षणहरूलाई ठिक पार्न खोज्छौँ। जस्तै वातावरण प्रदूषण भयो, ल त्यसलाई सोच्ने नयाँ प्रविधि खोजौँ। खाद्यान्न अभाव भयो, कृत्रिम तरिकाले उत्पादन बढाौँ। तर यी स्रोतहरूले भन्छन्, जबसम्म मान्छेको लोभ, स्वार्थ, अदूरदर्शी सोच बदलिँदैन, तबसम्म एउटा समस्या समाधान गर्दा अर्को 10वटा नयाँ समस्या जन्मिरहन्छन्। मूल जड त मान्छेको त्यो के अरे भत्किएको चिन्तन प्रणाली हो, त्यसलाई ठिक पार्नुपर्छ।
यो त समस्यालाई हेर्ने दृष्टिकोणमै क्रान्ति ल्याउने कुरा भयो त। अब दोस्रो उपायको कुरा गरौँ, जुन अलि फरक सुनिन्छ, विद्याको साधना, शिक्षाको सट्टामा। यो शिक्षा र विद्यामा के फरक छ अनि विद्या किन यति महत्त्वपूर्ण छ त?
यो निकै महत्त्वपूर्ण भिन्नता हो। आजको प्रचलित शिक्षा, एजुकेसनले हामीलाई मुख्यतः जानकारी दिन्छ, इन्फर्मेसन, तथ्यहरू अनि जीविकोपार्जनका लागि आवश्यक सिपहरू, जस्तै इतिहास, भूगोल, गणित, विज्ञानका तथ्यहरू वा कुनै खास पेसाको लागि चाहिने तालिम। यी आवश्यक छन् तर पर्याप्त छैनन्, किनभने यी स्रोतहरूको अनुसार विद्या, ट्रु नलेज वा विजडम भनौँ, त्यो हो जसले व्यक्तिको भित्री निर्माण गर्छ, उसको चरित्र, उसको विवेक।
विवेक।
हो, सही र गलत छुट्याउने क्षमता, जसलाई विवेक निष्ठा भनिएको छ। उसको नैतिकता, उसको मानवीय मूल्यमान्यताहरू, साँचो मानसिक शक्ति, सही निर्णय लिने क्षमता र जीवनलाई सही दिशा दिने अन्तर्दृष्टि विद्याबाट मात्र आउँछ। विद्या बिनाको शिक्षाले मानिसलाई जानकारीले भरिएको तर दिशाहीन, अन्धो जस्तो बनाउन सक्छ रे। उसँग ज्ञान त हुन्छ, तर त्यसलाई कहाँ, कहिले, कसरी प्रयोग गर्ने भन्ने विवेक हुँदैन।
ए, अर्थात् जानकारीको भारी बोकेर मात्र भएन, त्यसलाई सही ठाउँमा प्रयोग गर्ने विवेक र चरित्र पनि चाहियो। यसले त त्यो शिक्षित तर भ्रष्ट व्यक्तिको अवधारणालाई पनि प्रष्ट पार्छ होला नि, होइन र?
हो, स्रोतमा यस्तै व्यक्तिलाई ब्रह्मराक्षसको संज्ञा दिएको छ। अर्थात् धेरै पढेलेखेको ज्ञानी, तर जसको नियत खराब छ, जसले आफ्नो ज्ञान र सीपलाई समाजको भलाइको सट्टा विनाश वा स्वार्थपूर्तिका लागि प्रयोग गर्छ। यस्तो व्यक्ति निरक्षर तर इमान्दार व्यक्तिभन्दा धेरै गुणा खतरनाक हुन सक्छ। त्यसैले शिक्षासँगै विद्याको विकास अनिवार्य छ, जसले मानवीय गरिमा र नैतिक जिम्मेवारी बोध गराउँछ।
यो शिक्षा र विद्याको भिन्नता निकै मननयोग्य छ। अब तेस्रो उपायतिर लागौं, सदा जीवन, उच्च विचार, सिम्पल लिभिङ हाई थिङ्किङ। यसको आजको सन्दर्भमा के महत्व छ होला?
यसको त आज झनै बढी महत्व छ। सदा जीवनको अर्थ हो भौतिक वस्तुहरूको अनावश्यक सङ्ग्रह र प्रदर्शनबाट मुक्त हुनु। अहिले समाजमा जुन होडबाजी छ नि, महँगो जीवनशैली देखाउने, अनावश्यक खर्च गर्ने, जसलाई अपव्यय भनिएको छ, फ्यासन परस्ती, नशा, विवाह वा अन्य समारोहमा अत्याधिक खर्च गर्ने, यसले व्यक्तिको मानसिक शान्ति खोस्ने मात्र होइन, समाजमा कृत्रिम अभाव र असमानता पनि बढाउँछ। स्रोतले भन्छ, यस्तो देखावटीपन र विलासिता, त्यो अमिरी जतानेका उद्धत अहंकार भनिएको छ, त्यसले मान्छेलाई भित्रबाट खोक्रो बनाउँछ। यसको सट्टा यदि मान्छेले आफ्नो जीवनयापनको स्तरलाई सामान्य औसत नागरिकको जस्तो, औसत नागरिक स्तरका निर्वाह भनिएको छ, त्यस्तो बनाउँछ भने उसको प्रतिष्ठा घट्दैन रे। बरु ऊ बढी आत्मविश्वासी, सन्तुष्ट, नीतिमान र संयमित देखिन्छ।
हो र?
सादगी अपनाउँदा जुन स्रोत बच्छ नि, समय, पैसा, ऊर्जा, त्यसले व्यक्तिगत विकास वा समाजका पिछडिएका वर्गको उत्थानमा लगाउन सकिन्छ। अनि उच्च विचारले भित्री समृद्धि र ज्ञानतर्फ संकेत गर्छ।
यो त व्यक्तिगत र सामाजिक दुवै तहमा फाइदाजनक देखियो। चौथो उपाय आत्मपरिष्कारको कुरा छ। यो के हो र कसरी गरिन्छ त?
आत्मपरिष्कार, सेल्फ रिफाइनमेन्ट भनेको चाहिँ आफूलाई निरन्तर सुधार्ने प्रक्रिया हो। यसमा आफ्नो गुण, क्वालिटिज, कर्म, एक्सन्स र स्वभाव, नेचरको निरन्तर समीक्षा गर्ने र तिनलाई परिष्कृत गर्दै लैजाने कुरा पर्छ। यसको अर्थ हो आफ्नो भित्री कमजोरीहरू जस्तै लोभ, क्रोध, अहंकार, स्वार्थलाई पहिले त चिन्नु पर्यो होइन, अनि तिनलाई हटाउने प्रयास गर्नु र आफ्नो भित्री शक्तिहरू जस्तै करुणा, इमान्दारी, साहस, सेवाभावलाई विकास गर्दै लैजानु। यो भनेको आफूलाई केवल शरीर र इन्द्रियहरूको दास नठान्नु, बरु आफूभित्र रहेको त्यो देवत्व, त्यो उच्च चेतना, आत्मा, त्यसको महत्व बुझेर सोही अनुरूप सोच्ने र व्यवहार गर्ने अभ्यास हो। यो कुनै एक पटक गरेर सकिने काम होइन, यो त जीवनभर चलिरहने साधना हो। वास्तवमा यो विद्याकै व्यावहारिक पक्ष हो भन्न सकिन्छ।
निरन्तर आफूलाई माझ्दै लैजाने प्रक्रिया, राम्रो कुरा। र अन्तिम उपायको रूपमा सामूहिकता र सहकारितालाई जोड दिएको छ। व्यक्तिगत परिष्कार त ठिकै हो, तर ठूला समस्या समाधान गर्न यो किन आवश्यक पर्यो?
हो, किनभने आज हामीले सामना गरिरहेका धेरैजसो ठूला चुनौतीहरू छन् नि, जस्तै वातावरणीय विनाश, विश्वव्यापी गरिबी, सामाजिक विकृतिहरू, युद्धको खतरा, जनसङ्ख्या विस्फोट, यिनीहरू यति जटिल र विशाल छन् कि यिनलाई कुनै एक व्यक्ति वा सानो समूहको प्रयासले मात्र समाधान गर्न सकिँदैन। व्यक्तिगत सुधार महत्त्वपूर्ण पहिलो कदम हो, तर त्यसपछि सामूहिक प्रयास, कलेक्टिभ एक्सन र सहकार्य, कोअपरेसन अनिवार्य छ। यसका लागि मानिसहरूले आफ्नो त्यो साँगुरो स्वार्थ, संकीर्ण स्वार्थपरता भनिएको छ, त्यसबाट माथि उठेर साझा हितको लागि सोच्नुपर्छ। स्रोतले अहिलेको अर्थतन्त्रमा धन केही सीमित व्यक्तिको हातमा केन्द्रित हुँदै गएको अनि त्यसले असमानता बढाएकोतर्फ पनि संकेत गर्छ। यसको विकल्पको रूपमा सहकार्यतामा आधारित, विकेन्द्रित र सेवाभावले प्रेरित आर्थिक र सामाजिक प्रणालीको आवश्यकता औँल्याइएको छ। जब मानिसहरू मिलेर एकअर्काको भलाइको लागि काम गर्छन्, तब मात्र ठूला र दिगो परिवर्तनहरू सम्भव हुन्छन्।
यी उपायहरू सुन्दा त निकै आशा लाग्दो लाग्छ, तर इमान्दारीपूर्वक भन्नुपर्दा अहिलेको विश्व परिस्थिति हेर्दा खै जताततै समस्या नै समस्या देखिन्छन्। वातावरणमा विष फैलिरहेको छ, प्राकृतिक स्रोतहरू रित्तिँदैछन्, आर्थिक असन्तुलन चरम छ, नयाँ नयाँ रोगहरू देखिरहेका छन्, शिक्षा प्रणाली उद्देश्यविहीन जस्तो लाग्छ, राजनीतिमा विश्वास घट्दो छ, मानिसहरूमा आदर्श नैतिकताको कमी देखिन्छ जस्तो लाग्छ। यस्तो अवस्थामा कतिपयलाई निकै निराशा लाग्न सक्छ। के साँच्चै परिवर्तन सम्भव छ त? यस्तो अन्धकारमा आशाको किरण कहाँ छ होला?
यो एकदमै स्वाभाविक प्रश्न हो र स्रोतहरूले यो निराशाको भावनालाई स्वीकार पनि गर्छन्। तर तिनीहरूले जोड दिएर भन्छन्, निराशालाई जित्नुपर्छ। त्यो स्रोतमा भने जस्तै, निराश होने से तो मंत्र आशंकाओं का आतंक ही बढेगा। किनभने जतिसुकै गहिरो अन्ध्यारो रात भए पनि बिहान अवश्य हुन्छ। यो प्रकृतिको नियम हो। यी विश्लेषणहरूले एउटा गहिरो विश्वास प्रस्तुत गर्छन्। त्यो हो, एउटा अदृश्य शक्तिशाली विधान छ, जसलाई महाकाल, प्रकृति वा दैवी सत्ता जस्ता शब्दले संकेत गरिएको छ। त्यसले सधैँ सन्तुलन र सकारात्मक परिवर्तन, युग परिवर्तन वा महान क्रान्ति भनौँ, त्यसको लागि काम गरिरहेको हुन्छ। यो परिवर्तन कुनै व्यक्ति वा समूहको योजना मात्र होइन, यो त ब्रह्माण्डीय विधानको हिस्सा हो।
ए, यसको मतलब सृष्टिलाई चलाउने र संरक्षण गर्ने शक्ति निष्क्रिय छैन, उसले बिग्रेको कुरालाई ठिक पार्न काम गरिरहेको छ भन्ने विश्वास राख्नु पर्यो।
हो, सारमा यही हो। स्रोतले एउटा उदाहरण दिन्छ। विनाश गर्ने शक्ति जतिसुकै सक्रिय देखिए पनि सृजना गर्ने शक्ति सधैँ त्योभन्दा बलियो हुन्छ। करने वालों की तुलना में जन्म लेने वाले सदा अधिक रहे हैं भनेर भनिएको छ। मृत्युले हरेक पल असंख्य जीवहरूलाई नष्ट गर्छ, तर जन्मने क्रम रोकिएको छैन, बरु जनसङ्ख्या बढिरहेको छ। यसले के देखाउँछ भने जीवन शक्ति, सृष्टिको शक्ति अन्त्यमा प्रबल हुन्छ। त्यसैले जतिसुकै कठिन परिस्थिति आए पनि विवेकशील र विचारशील मानिसहरूले हिम्मत हार्नु हुँदैन। बरु यो विश्वास राख्नुपर्छ कि यो कठिन समयले नै नयाँ सुधारिएको चेतना भएका मानिसहरू, जसलाई देवमानव वा सुधारक भन्न सकिएला, त्यस्तो नयाँ पुस्तालाई जन्माउनेछ जसले यो स्थितिलाई बदल्नेछन्। सकारात्मक परिवर्तनको प्रक्रिया चलिरहेको छ। हामीले त्यसमा आफ्नो तर्फबाट योगदान दिनुपर्छ।
त्यसो भए आजको यो गहिरो छलफलबाट हामी के कुरालाई निचोडको रूपमा लिन सक्छौं त? सफलता, चाहे त्यो व्यक्तिगत होस् वा सामाजिक, र हाम्रा समस्याहरूको दिगो समाधानको वास्तविक रहस्य त्यो बाहिरी साधनस्रोत वा परिस्थितिमा मात्र होइन रहेछ, बरु हाम्रो आफ्नै भित्री मानसिक शक्ति, हाम्रो दृष्टिकोण, हाम्रो चरित्र र हाम्रो चेतनाको स्तरमा रहेछ, होइन त?
हो, सम्पूर्ण छलफलको सार यही हो। आफूलाई चिन्नु, आत्मबोध र आफ्नो असीमित क्षमतालाई पहिचान गर्नु, आफ्नो दृष्टिकोणलाई फराकिलो र सकारात्मक बनाउनु, जानकारी मात्र थोपार्ने शिक्षाभन्दा चरित्र निर्माण गर्ने विद्यालाई प्राथमिकता दिनु, देखावटीपन त्यागेर सादा जीवन र उच्च विचार अपनाउनु, निरन्तर आफूलाई परिष्कृत गर्दै लैजानु, त्यो आत्मपरिष्कार र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक हित र सहकार्यको लागि सोच्नु, यी नै वास्तविक प्रगति र सन्तुष्टिको मार्ग हुन्। यी स्रोतहरूले अन्तत यही कुरामा जोड दिन्छन् कि मानवीय चेतनाको स्तर उठाउनु, मानिसमा रहेको त्यो भडकिएको देवत्वलाई पुनः जागृत गराउनु नै सबै समस्याको अन्तिम र स्थायी समाधान हो।
यो साँच्चै गहिरो र मननयोग्य निष्कर्ष हो। यसले हामीलाई कता कता आफूतिरै फर्केर हेर्न प्रेरित गर्छ। सायद अर्को पटक जब हामी कुनै ठूलो चुनौती वा समस्याको सामना गर्छौं, बाहिर समाधान खोज्नु वा अरूलाई दोष दिनुभन्दा पहिले एक क्षण रोकिएर भित्र हेर्नुपर्छ कि मेरो दृष्टिकोण कस्तो छ, मेरो विद्या कति बलियो छ, मैले आफूलाई परिष्कार गर्न के गरिरहेकी छु, यस्तो सोच्नु पर्ला कि?
निश्चय पनि। त्यो आत्मअवलोकन, त्यो भित्र फर्केर हेर्ने प्रयास नै सायद सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हुन सक्छ। आफ्नो चिन्तन, चरित्र र व्यवहारलाई सुधार्ने निरन्तर प्रयास, जसलाई आत्मपरिष्कार भनियो, र साथसाथै समाजमा राम्रो प्रवृत्तिहरू, सकारात्मक मूल्यमान्यताहरूलाई बढावा दिने प्रयास, सत्प्रवृत्तियों का सम्वर्धन भनिएको छ। यी दुई पक्षमा ध्यान केन्द्रित गर्न सकियो भने परिवर्तन टाढा छैन भन्ने सन्देश यी विचारहरूले दिन्छन्।